लासो फ्याफुला सबैलाई सङ्घीय अभिवादन यहाँहरू सम्पूर्णमा। म नेरुता मोक्तान रामेछापबाट खाल्ता। यसो हेरेको नि हाम्रो राजेन्द्र लिङ्गदेनज्यू र बुद्धिमान तामाङ कहाँनिर हुनुहुन्छ भनेर यसो हेरेको है। उहाँहरूले यही पहिचानको आन्दोलन आयोजना गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर म पनि हेरौँ कि भनेर आएको। तर उहाँहरूलाई म हाम्रो तामाङ समुदायको तर्फबाट र सिङ्गो आदिवासी जनजातिको तर्फबाट म के भन्न चाहन्छु भने, बुद्धि नभएको बुद्धिमान तामाङलाई हामी तामाङ समुदायको तर्फबाट उसलाई बहिष्कार गर्छौँ।
यो माइक चलेको यो चलेको छैन। यो माइक चलेको छैन।
राजेन्द्र लिङ्गदेनज्यू र बुद्धिमान तामाङज्यू, तपाईँहरू बुद्धिमान तामाङ होइन, बुद्धिभ्रष्टहरू हो।
स्पिकर यहाँ छ पछाडि, यता यता यहाँ हुनुहुन्छ नि, क्याप लाउने होइन, क्याप लाउने होइन।
आफ्नो समुदायको 250 वर्षदेखि शासकले थिचो मिचोमा राखेको समुदायको आवाज उठाउनुको सट्टा तपाईँलाई अझै पनि हिन्दू राष्ट्र त्यति बिघ्न प्यारो लाग्छ भने तिमीलाई भन्दा हाम्रो समुदायको पहिचान त्योभन्दा धेरै प्यारो लाग्छ। हाम्रो माटोको लागि लड्छौँ हामी, तपाईँ जस्तो आफ्नो पदको लागि र आफ्नो व्यक्तिगत इज्जतको लागि हामी राजनीतिमा लाग्दैनौँ। आज तपाईँहरू जस्तोको कारणले गर्दा हो यहाँ हामीले लज्जास्पद नाश देखिरहेका छौँ। तामाङ समुदाय 22 लाख तामाङहरूको समुदाय आज 22 जनाको पनि यहाँ उपस्थित नहुँदा हामीले चित्त दुखेको छ। हामीले लडेर ल्याउने पहिचान तामसालिङ राज्य हामी एउटाले भोलि म एउटाले राज्य गर्ने देश होइन, म एउटाले राज्य गर्ने एउटा सङ्घीय राज्य होइन, त्यो सबै समानान्तर राज्य हुनेछ। तर अहिलेको राज्यहरू के छ? बाहुन राज्य हो, जहाँ ब्युरोक्रेसीका हाकिमहरूदेखि लिएर कर्मचारी तन्त्र, पुलिस प्रशासनमा सबैको हाकिम चाहिँ के छ त भन्दा बाहुन छ। आज थाहा छ तपाईँहरूलाई के दिवस हो? गणतन्त्र दिवस अरे। यस्तो गणतन्त्र हाम्रो लागि चाहिँदैन, जहाँ लुटतन्त्र मचाइरहेछ, जहाँ बलात्कार भइरहेछ, जहाँ हत्यारा भइरहेछ, दिनदिन मानिसको हत्या भइरहेछ, कुनै पनि हत्याराको पत्ता लागेको छैन। जो गणतन्त्रको जननायक भनेर चिनिन्छ मदन भण्डारी, तर मदन भण्डारीको हत्यारा आजसम्म को भनेर कसैले पत्ता लगाउन नसकेको यो शासकलाई हामी गणतन्त्रको राज्य भन्दैनौँ। लाज नमानिकन के अरे मदन भण्डारीको शालिग पुज्दै हुन्छ। मदन भण्डारीको मरिसकेको लासको शालिगलाई पुज्दैमा उसले आफ्नो आत्मसम्मान पाउँदैन। गणतन्त्रलाई मदन भण्डारीले बोलेर लडेर ल्याएको गणतन्त्रलाई लात्तमा किचेर उनीहरूले आज शासन चलाएको रहेछ। मुखले मात्रै मदन भण्डारी जय जय गरेका छन्। र वास्तवमा गणतन्त्र यतिसम्मको बोल्न पाउने गणतन्त्र पनि हामीले लडेर ल्याएको हो। 17,000 तामाङको रगतको बलिदान हो आजको गणतन्त्र। तर प्रचण्डजीले आफ्नो पोटलामा राखेर हिँडिरहनु भएको छ। उहाँ जस्तो आत्मघातीलाई म यही आजको मञ्चबाट के भन्न चाहन्छु भने, यो गणतन्त्र होइन, आत्मघाती दिन हो। हामी 22 लाख तामाङहरूलाई र 2 करोड आदिवासीहरूको युवाहरूलाई युद्धमा हाम्रो राज्य दिन्छौँ भनेर, अधिकार दिलाउँछौँ भनेर युद्धमा हिँडाउने, हिजो म पनि प्रचण्डकै पार्टीको विद्यार्थीको कार्यकर्ता थिएँ, तर त्यति बेला जुन उहाँले देखाउनु भएको आश्वासन त्यो आज हामी कहाँ छैन। उनीहरूले आफ्नो लागि राजनीति गरेको रहेछ। त्यसैले हामीले हाम्रो नारा दिएका थियौँ, सधैँ लडौँ अरुको लागि, अब लडौँ आफ्नै लागि। हामी आदिवासी जनजाति नेताहरू र आदिवासी जनजाति अभियन्ताहरू पनि अजीब छौँ। 250 वर्ष शासकको लागि लड्दा नथाक्ने आदिवासी 2 दिन लगातार आन्दोलनमा आयो भने उसलाई थकित महसुस हुन्छ। 5 दिनको हप्ता दिने आन्दोलनमा सायद लगातार नआउनु कोही पनि, लगातार आउने कोही पनि छैन होला। उसलाई दिक्क लागेर हिजो 2 जना अब भोलि 3 जना, त्यसो गर्दा गर्दै हामी घटेका छौँ नि होइन। तर यसमा हाम्रो नेतागणहरू पनि खुट्टा कमाउनु हुँदैन। हाम्रो अग्रज नेताजीहरूले जसले एजेन्डा बोकेर हिँडिरहनु भएको छ, पहिचानको एजेन्डा, संहिताको एजेन्डा, त्यो एजेन्डा बोक्ने नेताहरूले खुट्टा कमायो भने हामी आफ्नो नेता भनेर माफी दिँदैनौँ। र हामीले हकहितको लागि आफ्नो ऐतिहासिक पृष्ठभूमि ताङसादिङ, लिम्बुवान, खसान, मगरहट, खम्बुवान, थारूहरूको लागि हामीले धेरै बलिदान दिएका छौँ। तर यो बलिदानलाई बिर्सेर हाम्रो नेतागणजीहरूले प्रचण्ड जस्तै, जसरी प्रचण्डज्यू ठुला ठुला आश्वासन देखाएर सेफ ल्यान्डिङको लागि एमालेमा बिलाउनु भयो, भोलि गएर हाम्रा पार्टीका नेता र हाम्रा अग्रजजीहरू पनि त्यसरी नै सत्ताधारी बनेर बिलाउनु भयो भने हामी आफ्नो नेता भनेर छोड्दैनौँ। विश्वास हुनुपर्छ, आत्मबल बढाउनुपर्छ हामीमा। हामी त भर्खर सुरुवात मात्रै गर्दैछौँ। हामी हाम्रो पहिचान, हाम्रो मुद्दाको लागि ग्रास लेभलमा छौँ। हामीले बुझेकै छैन र बुझाउन अझै धेरै बाँकी नै छ हाम्रा मानिसहरू। जस्तै राजेन्द्र लिङ्गदेनज्यू र बुद्धिमान तामाङज्यूहरूको कारणले पनि आज हामीले धेरै हाम्रो समुदाय चाहिँ निकै पछि परेको छ जस्तो लाग्छ। किनभने आज यहाँ राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङज्यूलाई चाहिँ यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ अरे भने लिम्बूहरूले च्याप्रुङ बजाएर तामाङहरूले डम्फु बजाएर आउँथे यहाँ। तर उसलाई के थाहा, त्यो बुद्धिमान तामाङले आफ्नै मुद्दामाथि चाहिँ आफ्नो इतिहास र आफ्नो पहिचानमाथि चाहिँ लात्ताले खिचेर ऊ आफ्नो लागि मात्र राजनीति गर्दैछ भन्ने कुरा के। र तामाङ समुदायको बारेमा थोरै बोल्न चाहे। हाम्रा तामाङ नेताहरू जता गए पनि खुट्टा कमाउँछन्। र म आफै पनि तामाङ हो, तर आफ्नै बारे पनि अलिकति भन्नै पर्छ होइन। आफ्नो चाहिँ लुकाएर अरूको मात्रै खोताल्यो भने त्यो चाहिँ जातिवादी हुन्छ अरे क्या फेरि। हामी त्यतिसम्मको जातिवादी पनि होइनौँ। गलत प्रवृत्तिलाई आफ्नै जातिभित्र किन नहोस् हामीले खुलेर बोल्न सक्नुपर्छ। तामाङहरू, म एउटा उदाहरण दिन्छु। अहिले सङ्घीय समाजवादी फोरममा केन्द्रमा कुनै पनि तामाङ पुगेकै छैन। त्यो कारण त अब सिस्टमले जानुपर्ने हुन्छ। हाम्रो परशुरामजी हुनुहुन्छ नि, उहाँ बाबुरामजीकै पार्टीमा रहिरहनु भएको हो भने त्यो हिँड्ने बानी छ नि, डुल्ने बानी नगरिदिनु भएको भए केन्द्रको 8वटा उपाध्यक्षको एकजना त उहाँ पनि हुन्थ्यो। तर उहाँले खुट्टा कमाउनु भयो, हिँडेको हिँडेको अवसरको खोजीमा। अवसर पनि यस्तो कि सामुदायिक होइन, उसको व्यक्तिगत हो भन्छु। तामाङ त फेरि दार्जिलिङमा पनि त्यस्तै छ हौ। विनय तामाङले त कहाँ दार्जिलिङ प्रवेश निषेध भन्नुहुन्छ, उसले त बेङ्गलसँग आत्मघाती सम्झौता गरेको रे नि त होइन। तामाङहरूले किन यस्तो गर्छ होला भन्छु कि म बाघ। कहिलेकाहीँ आफैलाई म तामाङको छोरी हो भन्दा पनि अलि अप्ठ्यारो अप्ठ्यारो पो लाग्छ हौ। तर म भन्छु छाती फुलाएर भन्छु म तामाङकै छोरी हो र तपाईँ नेताहरूले जति आत्मघाती गरे पनि आफ्नो जातीय पहिचानको लागि, हामी आदिवासीहरूको पहिचानको लागि सदाभर यही आवाज उठाइरहनेछु। नेतागण त थोरै अवसर पाइसकेपछि त ताप कस्दो रहेछ, तर भोलि भन्दा कतिजनाले यो नेरुता पनि भोलि त्यस्तो अवसर पायो भने भाग्ने होला, ठुलो ठुलो कुरा गर्छ भनिरहनु भयो होला। त्यस्तो होइन, मलाई पदको मतलब छैन। यतिखेर मलाई सानोतिनो पद दिएर मेरो मुख बन्द गर्ने काम चाहिँ गरिरहेछ कि जस्तो लाग्छ बेला बेला। ए तिमी अलिकति बढी गरे हाम्रो पहिचानको बारेमा थोरै उग्र भएर बोल्यो भने तिम्रो पदको पनि बचाउ, पदको अलिकति बचाउनु पर्छ है भन्ने खालको आदेश भनौँ कि त्यसलाई के आउँछ क्या। म भन्छु मलाई पद ठुलो होइन, मेरो जातीय पहिचान, मेरो भूगोल, मेरो समुदाय ठुलो हो मेरो लागि। त्यसकारण हामी सबैले डटेर लाग्नुपर्छ। हामीले नगरे कसले गर्ने, भोलि अरूले गर्दैनन् भनेर झोला बोकेर हिँड्ने भन्दा पनि हामी आफै गर्छौँ भनेर साहस लिनु पर्यो, बुझाउनु पर्यो ठाउँ ठाउँमा। भौगोलिक हिसाबले म रामेछाप जिल्लाको विकट विकट ठाउँमा पहिचानको गफ कुट्दै हिँडेकी छु। कतिले भने यो पहिचानले के दिन्छ, खान दिन्छ, लाउनु दिन्छ। खाना र लाउनको लागि मात्र त त्यो खानाकै लागि मात्र त त्यो दामलामा बाँधेको गोरुले पनि खाइरहेछ नि। खाना र लाउनुको आवश्यक परेन। आदिवासी जनजातिलाई खाना र लाउनको कहिल्यै आवश्यक पर्दैन। हामी माटोको माया गर्ने मान्छे माटोमा फलाएर खान्छौँ। एकजना खैके अधिवक्ता लिम्बूको मैले एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियोमा उहाँले भन्नुभएको छ, संयुक्त राष्ट्र महासङ्घमा कसैले त्यो बोट बिरुवा उब्जाउनु पर्यो भने उहाँ संयुक्त राष्ट्र महासङ्घमा गएर विश्वभरि खोज अनुसन्धान गरेर उमार्ने काम गर्छ। तर एउटा आदिवासीले त्यो मकै कस्तोमा फल्छ है भनेर माटोमा धसेर फलेर अनुसन्धान गरे हुन्छ अरे। हामी आदिवासी त्यस्तो हौ, हाम्रो आफ्नै कानुन हुन्छ। यो राज्यले हामीलाई कानुन बनाएर हामीलाई बाँधिरहेको छ क्या। यो कानुन हामी विरुद्ध छ, हाम्रो पक्षमा होइन। तपाईँ जेसुकै भन्नु, जस्तोसुकै तन्त्र आए पनि, गणतन्त्र, प्रजातन्त्र, जेसुकै तन्त्र आओस्, तर यो देशको कानुन हामी आदिवासी जनजातिको विरुद्धमा छ। अघिको कुन संशोधन भनेको छ, धारा कतिको चाहिँ संविधान धारा कतिको संशोधन गर्नुपर्छ भनेको, सायद त्यो मैले राम्रोसँग एक्ज्याक्ट हेरेको छैन, तर त्यो हुनुपर्छ। हाम्रो समुदायको विरुद्धमा भएकै कारण संशोधन हुनुपर्छ भन्नुभएको छ। केलाएर हेर्ने हो भने कति हो कति। त्यसको एउटा उदाहरण हो, जुन गोरु काट्नेलाई जेल हाल्नुपर्छ भनेर संविधानमा लेखेको छैन, गाईको मात्रै लेखेको छ, तर यहाँ गोरु काट्नेलाई पनि जेल हालिन्छ। त्यो भनेको झुटो मुद्दा हो। हाम्रो समुदायले पाउने अधिकार हो, काटेर खान पाउनुपर्छ। कसले के गर्छ? इतिहासदेखि हाम्रो बाबुबाजेले खाँदै आएको हो र भोलि हामी पनि खान्छौँ र आज हामीले पनि खाइरहेको छौँ। तपाईँ सक्नुहुन्छ भने आउनुहोस्, मलाई जेल लानुहोस्, म गोरुकै मासु बेचेर कमाएर। भाटभटिनीको सबै मासुमा बाहिरबाट बफ, भित्रबाट बिफ हो कि के छ, त्यो लुकेर बेचिरहन्छ। त्यो लुकेर भन्दा हामी त हाम्रो समुदायले पाएको अधिकार हो, खुलेर खान्छौँ। अरू भित्र नपाए पनि हामी 3 नम्बर प्रदेशभित्र, 3 नम्बर प्रदेश भनेको हाम्रो तामसालिङ प्रदेश हो। तामसालिङ प्रदेशभित्र हामीले त्यसलाई बिजनेसको रूपमा लिन्छौँ। गाई मार्दा पाप लाग्छ भने भैँसी मार्दा चाहिँ के धर्म हुन्छ? खसी बलि दिन्छ, त्यो खसीको रगत त एउटा पुजारीले हिजो काँचै रगत चुसेको देखिरहेको थियौँ हामीले, सामाजिक सञ्जालमा त्यो भिडियोहरू भाइरल भइरहेको देखाएको छौँ। त्यो खसी मार्दा चाहिँ पाप लाग्दैन, गाई मार्दा मात्रै? कारण यो हो नि त, गाई मार्दा किन पाप लाग्छ भन्दा गाई चाहिँ खसारे हिन्दूहरूको माता अरे, त्यसो भए गोरुलाई पनि पिता मान्थ्यो। मैले एकचोटि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखाएको थिएँ, तर त्यो चाहिँ म कपी हो। हाम्रो एउटा युकेमा हुनुहुन्छ एकजना धनप्याची गुरुङ कि के दाइ भन्ने, उहाँले लेख्नुभएको स्ट्याटसलाई मैले कपी गरेर हालेको थिएँ। हाम्रो देश नेपालमा गाईलाई पुज्छन् किनभने यो देश नै गोरुहरूले चलाएको छ भनेर। यसमा लगभग 1200 लाइक आएर चाहिँ निकै भाइरल भएको स्ट्याटस हो। त्यति बेला मलाई केही क्षेत्रीबाहुन साथीहरूले हेलो गाई मन्त्री भनेर म्यासेज गर्नुहुन्थ्यो क्या। म भन्थेँ तपाईँको आशीर्वाद लागोस्, तर गाई मन्त्री बन्यो भने बुद्धिमान तामाङको पछि चाहिँ हिँड्दिनँ है भन्ने। म बुद्धिमान तामाङज्यू र राजेन्द्र लिङ्गदेनज्यूलाई के भन्छु भने, तपाईँले आफ्नो आमाको लिम्बू बाउको लिम्बू आमाको 10 धारा दुध पिउनु भएको छ भने आफ्नो माटोको लागि आउनुहोस्, लडौँ, हामी हातै मालो गरौँ। तपाईँलाई राप्रपाले केही दिँदैन, धार्मिक हिसाबले हामीलाई थिचो मिचोमा राखेको छ। यो कुरा तपाईँले बुझेर हो या नबुझेर यतिको बुझ पचाएर हिँडिरहनु भएको छ। तपाईँलाई हाम्रो लिम्बुवान माटोको आमा र तामसालिङ माटोको आमाले तिमीलाई सराप्ने छ। आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरौँ। हाम्रो पुस्तामा प्राप्त होला नहोला, प्राप्ति होला नहोला, हाम्रो भावी पुस्ताको लागि हामीले आफ्नो राज्य निर्माण गरेर राख्नुपर्छ। भावी पुस्तामा केही नभए पनि ब्युरोक्रेसीमा हाम्रो 10जना मान्छे पुर्याउनु पर्छ। ब्युरोक्रेसीको हाकिमहरूको नाक नाप्ने एउटा स्केल लगेर जान मन लागेको छ क्या मलाई, लाग्छ मलाई बराबर स्केल खाउँछ। हाम्रो नाक थेप्चो भयो अरे ब्युरोक्रेसीमा अटेनौ, राज्य सत्तामा अटेनौ। हाम्रो मन्त्री के नाकले हुने हो, बुद्धिले हुने हो। कुलमान घिसीको नाक के त्यो बाहुनको जति लामो छ, उसलाई देशमा कति वर्षौँदेखि 17-17 घन्टासम्म लोड सेडिङमा कालो अन्धकारमा राख्ने उहाँले त्यसरी जनताको उद्धार गर्नुभएको छ। त्यो नाकले गरे हो। त्यसरी जनतालाई अन्धकारबाट निकाल्नु थियो भने तपाईँहरूको लामो नाकले किन काम गरेन हौ? नाकले होइन बुद्धिले हेर्छ। हामीलाई थेप्चो नाक चिङ्से आँखा सानो सानो भन्छ नि, तर तिमीहरूले हाम्रो मनको लेभल चाहिँ नाप्न सक्दैन है। हाम्रो मनको लेभल, आँखा सानो छ, नाक पनि छोटो छ, तर मन धेरै ठुलो हुने जाति हो हामी आदिवासीहरू।
जनताको कहिले पनि दुःख हेर्न सक्दैन, कुनै पनि जनताको दुःख हेर्न सक्दैन। म एउटा सामाजिक अभियानबाट यहाँसम्म आइपुगेको हुँदाखेरि धेरैको आँसु पुछेका छौँ, उहाँहरूले देखोस् नदेखोस्, तर अझै पनि ती पीडितहरूको आँसु पुछ्ने क्रम जारी नै छ।
आमा दिदी श्रीमती
सयौँ चेलीबेटी आदिवासी चेलीबेटीहरू देश विदेशमा बेचिएर अलपत्र परेर उहाँहरू कसरी घर फर्कने, कसरी नेपाल फर्कने भनेर उहाँलाई केही थाहा नहुँदाखेरि स्वदेशकै ठाउँमा बसेर पुलिस प्रशासनदेखि लिएर कन्सुलर एमबिसीको मान्छेहरूसँग झगडा गरेर नेताहरू गुन्डाहरूदेखि लिएर त्यो दलालहरूसँग झगडा गरेर धेरै चेलीबेटीको उद्धार गरे।
यो विकास आनन्द भन्ने मान्छे को यहाँ?
त्यसो गर्दाखेरि त म राम्रो काम गर्ने मान्छे त फेरि यहाँ नपच्ने रहेछ, तेरो त हो अब जिउ चाहिँ झोलामा र टाउको चाहिँ खोलामा के पो पार्छौ भनेर दलालहरू धम्की दिने गरेको क्या। तर त्यो दलालको धम्कीले अहिलेसम्म मलाई तिनको सराप लागेको छैन, मेरो खुट्टा पनि कामेको छैन। हजारौँ लाखौँ चेलीबेटीहरूको उद्धार गर्ने क्रम अझै जारी छ। तर त्यो होइन, यहाँ बेचिने भए खसाएर चेलीबेटी पनि बेचिन्थ्यो। यसको एउटा उदाहरण चाहिँ म यहाँ निर्मला पन्तको घटनासँग जोड्न चाहेँ है। बलात्कृत हुने महिलाहरू के निर्मला पन्त मात्रै छ? हाम्रो समुदायको महिलाहरू बलात्कृत भएको छैन। लाखौँ चेलीबेटी, लाखौँ तामाङनी, लाखौँ लिम्बुनी, लाखौँ सयौँवटा राईहरू, मगर्नीहरू, जस्तै नेहा मगर सबैभन्दा पहिला बलात्कृत भएको पोखराको नेहा मगरको बारेमा, नेहा मगरको बाबाआमाले 17 लाख पायो? पाएन नि। तर निर्मला पन्तको बाबाआमाले 17 लाख पायो भन्ने समाचारहरू हामीले पढिरहेका छौँ। त्यसो हुँदाखेरि यो राज्यले बलात्कृतहरूलाई पनि विभेद गर्छ। पाउने हो भने हामी हाम्रो समुदायको सबै बलात्कृत चेलीबेटीहरूले न्याय पाउनुपर्छ र पैसाले मात्रै न्याय दिने भने सबैले 17 लाख 17 लाख बराबर पाउनुपर्छ। होइन भने यहाँ बलात्कृत भएको निर्मला पन्त मात्रै छैन, त्यस्तो हजारौँ चेलीबेटीहरू छ। तर अहिलेसम्म निर्मला पन्तकै पनि त्यो निश्चित न्याय चाहिँ होइन, किनभने उनीहरू अन्यायलाई जुन उनीहरूले पैसाले किन्न खोजे, 17 लाख दिएर उसको हत्यारा चाहिँ राज्यले लुकाइएको छ। त्यो 17 लाख हामी जनमानसले कलेक्सन गरेर चन्दा उठाएर दिन्छौँ, त्यो हत्यारालाई सरकारले सार्वजनिक गर्नुपर्छ। कि यो देशमा बलात्कृत महिलाहरूले न्याय पाउनको लागि र बलात्कारी हत्याराहरूलाई पक्राउ पर्नको लागि नेताकै छोराछोरी बलात्कार, छोरीहरू बलात्कार गर्नुपर्ने हो? जनताको छोराछोरीले जनताको छोराछोरीले कहिल्यै न्याय नपाउने, तर नेताको भनिसकेपछि उसलाई सामाजिक सञ्जालमा एक शब्द गाली गर्दा पनि लगेर थुनामा जाग दिन्छन्। उसलाई त्यति भनाइ सहन गाह्रो हुन्छ, तर जनताले कति पीडा सहेको छ उसलाई महसुस कहिल्यै हुँदैन। त्यस्तो नेता र त्यस्तो राज्य सत्ता पनि लोकतान्त्रिक गणतान्त्रिक राज्य हो भनेर हामीले महसुस गर्न सक्छौँ?
यो विकास आनन्द भन्ने मान्छेले भन्न खोजेको के हो अहिले?
सक्दैनौँ, कदापि सक्दैनौँ।
अहिले त्यहीँ एन्सर दिन्छ एकछिनमा।
यो देशमा जुनसुकै तन्त्र भनेका थियौँ नि, बातै बात, त्यसपछि अन्तिममा आएको बाहुनवाद हो।
कुन चाहिँले दिन्छ एन्सर एकछिनमा?
यो देशको राज्य सत्ता भनेको बाहुनवादले यतिखेर सर्लक्कै मिलेको छ। अब त्यो बाहुनवादलाई निल्न के आउनुपर्छ भन्दा आदिवासीवाद आउनुपर्छ। आदिवासीवाद जहाँ मन ठुलो हुन्छ हामी आदिवासी जनजातिहरूको, जहाँ हामी करप्सन गर्दैनौँ भने एउटा ज्वलन्त उदाहरण हो कुलमान घिसिङ। कुलमान घिसिङ एउटा मात्रै त्यो स्थानमा पुग्दा त्यति धेरै परिवर्तन भयो भने हामी नाग थेप्चेहरू राज्य सत्तामा 20 जना मात्रै पुग्यो भने यो देश सर्लक्कै परिवर्तन हुन्छ हुन्छ।
नेपाल भन्नुभन्दा हजारौँ वर्ष अघि नेपालको
तर बाहुनहरूको, छेत्री बाहुनको, हिन्दूहरूको आफ्नो व्यक्तिगत राजनीति सिद्धिएला कि आफ्नो यो सयौँ वर्षदेखि 250 वर्ष अगाडिदेखि नागथेप्चेहरूलाई लाग्दै आएको अधिकार खोसिएला कि भन्ने चिन्ताले हामीहरूलाई त्यहाँसम्म जान दिएकै छैन।
गरेर आदिवासी भनेको यो कुनै हालतमा स्वीकार छैन अरे होइन।
जुनसुकै पार्टीबाट होस्, लिम्बूबाट मात्रै होइन,
यो विकास आनन्दलाई चाहिँ तेरो भन्ने थियो